भित्र हुन्छ नि चिन्ह, त्यो चिन्हलाई पनि टच गर्नु भएन, यता रेखाहरूमा पनि छुनु भएन। बिच अब आफ्नो चाहिएको व्यक्तिलाई ट्याक्क पारेर त्यसमा मतदान हानेर, किनकि हाम्रो भोट बदर नहोस् भन्नका लागि त्यसरी सिकिराखेका छौँ। पट्याउने चाहिँ त्यो हाम्रो अब लोकल भाषामा गुन्द्री लपेटेको जस्तो गरेर, जसरी फिनो भन्छन् हो त्यो लपेट्ने त्यस्तै हिसाबले।
त्यो मतपत्र कसरी खसाल्ने, के गर्ने, कसरी आफू मात्र नभएर म आफू व्यक्तिगत रूपमा भन्नुपर्दा त म अर्कालाई सिकाउने मान्छे परेँ। त्यति मात्र नभएर परिवार, आफ्नो समुदाय, आफ्नो टोलमा समेत मतदाता शिक्षा के हो, कसरी भोट प्रयोग गर्ने, कसको आफ्नो हक र अधिकारलाई कसरी सुनिश्चित गर्ने, त्यस सम्बन्धी म र मेरो टोल ढुक्क छ भन्ने म आफू विश्वस्त छु।
भोट हाल्ने बेला एउटै पत्रमा दुईवटा ठाउँमा भोट हाल्यो भने त्यो पनि बदर हुन्छ। अनि रेखाभन्दा रेखामा छोयो या अर्को अर्को चिन्हमा छोयो भने त्यो पनि बदर हुन्छ सर। पट्याउने बेला त्यसले उयो हामीले हानेको छाममा छोयो भने त्यो पनि बदर हुन्छ। पट्याउने बेला पनि यता हाम्रो पहाडी भाषामा फिना भन्छन्, त्यसरी पट्याएर उयोमा नलाग्ने हिसाबले पट्याएर अनि हाल्नु पर्यो भोट। एकैमा दुईवटा उयसमा चिनोमा हालिदिए पनि बदर हुन्छ। भोट दिनु अलि राम्ररी हो, मैले सिकिसकेको छु।
निर्वाचनकै माहौल केन्द्रित गरेर गर्नभन्दा पनि स्थायी रूपले अन्य जनचेतना जसरी चाहिँ प्रोग्राम राज्यले दिन्छ त्यही तरिकाले निर्वाचन यो मतदाता परिचय पत्रहरू भराउने क्रममा पनि त्यो अवेरनेसलाई कन्टिन्यू रूपमा स्थायी रूपमा चाहिँ लग्यो भने यो बदर हुने र राजनीतिक विचार दृष्टिकोणमा हुने चाहिँ यो प्रतिबद्धताहरूको विषयमा पनि मतदाताहरूले आफ्ना क्वेसन, आफ्ना धारणाहरू राख्न सक्छन्।
पट्याउन लेखा यसरी रद्द गर्नु भएन यताउता। अनि ठिक्क ट्याक्क हाल्यो अनि त्यो चौफुली, अनि अब भने जसलाई दिने मन लाग्यो उसलाई ट्याक्क हालिदियो, चौफुली अनि हाल्यो।
निर्वाचन सम्बन्धी शिक्षा दिनुभयो। अब नबिगारिकन हामीले भोट हाल्छौँ अनि पट्याएर बाक्सामा खसाल्छौँ।
हामीले हाम्रो मत बदल नहुने गरी, सुनिश्चित हुने गरी हामी हाम्रो सक्षम उम्मेदवारलाई जिताउनको लागि लागि परिरहेका छौँ। हामीले मतदातामा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ सकेसम्म हाम्रो मत बदर नभओस् भनेर मतपेटिकामा हामीले राम्रोसँग स्वस्तिक चिन्ह लगाउनु पर्दछ, मसीको पनि ख्याल गर्नु पर्दछ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ निर्वाचन अधिकृतको हस्ताक्षर छ कि छैन भन्ने कुरामा पनि ध्यान दिनुपर्नेछ।